जय श्री मातृभूमि। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ गुञ्जन टिभी। गुञ्जन टिभीका माध्यमबाट यहाँहरूलाई मैले सुसूचित गराउन लागिरहेको छु। अहिले विश्व महामारी कोभिड-19 तथा कोरोना भाइरसको कारणले गर्दा आज विश्व सारा आक्रान्त बनेर बसेको अवस्था छ। बेला बेलामा यस्ता आपत विपद कष्ट हामीलाई महामारी हिजो पनि आएका थिए भनेर हाम्रा पूर्वजहरूले भन्नुभएको थियो र भोलि पनि नआउला भन्न सकिन्न। अहिले वर्तमान अवस्थामा पनि हामीलाई मात्र होइन, सारा संसारलाई आज मानव जातिलाई नै त्राही त्राही त्रासपूर्ण स्थिति बनाइरहेको अवस्थामा हामीले एकातिर डराउनु नै पर्छ, किनकि आज ठुल्ठुला देशलाई, ठुल्ठुला कन्ट्रीलाई, ठुल्ठुला विकासित राष्ट्रलाई पनि आज त्यो महामारीले अत्यन्त त्रसित बनाइरहेको अवस्था छ। तर जे होस्, हामीले धेरै आत्तिहाल्ने अवस्था छैन, किनकि हामीले पूर्वीय संस्कार, पूर्वीय पद्धति, हाम्रा पूर्वजहरूले छोडेका नासो र हिजो पूर्वजहरूले हामीलाई चल्ती चलनमा ल्याइदिएका चलनहरू हामीले मानिरहेका छौँ। मान्नु पनि पर्छ, किनकि हामी ऋषि महर्षि र यहाँका वीर गोर्खालीका सन्तानका रूपमा हामी यत्र तत्र सर्वत्र चिनिरहेका छौँ। यो नेपाल भूमि ऋषि महर्षिको एउटा तपोभूमि, देवभूमि हो। त्यस कारणले गर्दा हिजो हाम्रा जुन पूर्वजहरूले जुन नियम, जुन सिस्टम, जुन पद्धति जसरी विकास गराइदिनु भयो, बसालिदिनु भयो, त्यसलाई नै फलो गर्न सकियो भने पक्कै पनि हामी त्यति धेरै निराश, हताश, उदास हुनुपर्ने आवश्यक छैन। अब मैले यहाँहरूलाई छोटो चर्चा गर्न जाँदैछु, जुन आज कोरोना भाइरसको कारणले गर्दा हामी अत्यन्त आत्तिरहेको छौँ। हामीले घरेलु औषधि, जडीबुटी हामीले अलिकति प्रशस्त मात्रामा युज गर्न सक्यौँ भनेदेखि हामीलाई पक्कै पनि आराम मिल्छ। जस्तै यहाँहरूलाई म भन्न चाहन्छु, गुज्रो। आज गुज्रोलाई हामीले राम्रोसँग युज गर्न सक्यौँ भनेदेखि शरीरमा नकारात्मक तत्त्व, रोगसँग लड्ने क्षमता हामीलाई त्यो हाम्रो वनस्पति, हाम्रो घरमा, हाम्रा टोल टोलमा, हाम्रा नजिकका जङ्गलहरूमा पाउने ती जडीबुटी जुन गुज्रोले यो कोरोना भाइरस लगायत विभिन्न महामारीबाट बच्नको लागि अत्यन्त सहयोग गर्छ। त्यति मात्र नभएर अर्को अदुवा पनि हामीले आफ्नो सब्जीमा, तिउन तरकारीमा हालेर प्रशस्त मात्राले यसलाई पनि लिमिट तरिकाले चाहिँ दैनिक उपभोग गर्न सक्यो भनेदेखि यस्ता महामारीबाट केही हदसँग हामीलाई सुरक्षित हुने बलियो उपाय अदुवाबाट पनि हामी लिन सक्छौँ। जस्तै बेसार पनि हामीले धेरैले युज गर्छौँ। हामीले बेसार राखेर सब्जी बनाउने, तरकारी बनाउने हाम्रो चलन छ। यो बेसारलाई पनि हामीले चाहिँ अलि ध्यान दिएर हामीले सेवन गर्न सक्यौँ भनेदेखि हामीले दैनिक पाक्ने सब्जीमा हामीले युज गर्न सक्यौँ भनेदेखि, तरकारीमा हामीले युज गर्न सक्यौँ भनेदेखि बेसारले पनि हामीलाई यस्ता महामारीबाट हामीलाई बचाउन सक्छ। त्यसकारणले अर्को लसुन, लसुनले पनि यस्ता महामारीबाट बच्नको लागि, रोगसँग लड्ने क्षमता वृद्धि गर्नको लागि लसुनले पनि अत्यन्त हामीलाई सहयोग गर्दछ। र अर्को मैले हामी दैनिक युज गर्न सकियो भनेदेखि, दैनिक रूपमा हामीले चाहिँ त्यसलाई चाहिँ खान सकियो भनेदेखि हामीलाई ज्वानोले पनि अत्यन्त फाइदा गर्छ। सामान्य पेट गडबड हुँदा, सामान्य अपच हुँदा आज ज्वानोका मात्राले हामीलाई धेरै सहज बनाउन सक्छ। जुन हामीले सब्जीमा, विभिन्न कुराहरूमा ज्वानोहरू युज गरिरहेको देख्छौँ। त्यो पनि हामीलाई रोगसँग लड्ने क्षमता त्यो ज्वानोले पनि अत्यन्त वृद्धि गर्दछ। जुन ज्वानोले सामान्य ग्यास्ट्रिकहरूलाई पनि यसले अत्यन्त निर्मूल पार्छ। त्यो घर आँगन टोल छिमेकमा जताततै असुरो हामी पाउन सक्छौँ। त्यसले पनि रोगबाट लड्नको लागि, रोगबाट सुरक्षित हुनको लागि, यस्ता महामारीबाट बच्नको लागि हामीलाई पनि धेरैभन्दा धेरै सहयोग असुरोले पनि गर्छ। अब म यहाँलाई जानकारी गराउन जाँदैछु तुलसी। तुलसीले पनि हामीलाई श्वास प्रश्वासको बिमारीलाई तुलसी पात खानाले, तुलसीको रस सेवन गर्नाले अथवा हामीले खानेकुरामा पनि युज गरेर अथवा थोरै तुलसी पत्र छोडेर खान सकियो भनेदेखि केही केही कीटाणुहरूलाई नष्ट गर्न सक्छ। यो हामीले एउटा धार्मिक हिसाबमा पनि, वैज्ञानिक हिसाबमा पनि हामीले तुलसीको पनि सेवन गर्न सकियो भनेदेखि हजुर हामी र हामी सबैलाई कल्याणै गर्छ। त्यति मात्र होइन सज्जन, यहाँ थोरै मैले धार्मिक चर्चा गर्न जोड्न चाहेँ। हामीले तुलसी हरेक मठ मन्दिरमा युज गरिन्छ। तुलसीले मा यस्तो एउटा शक्ति हुने, तुलसीको सेवनले हजुर हाम्रो सम्पूर्ण रोग निको हुन्छ भन्ने हामी जनविश्वास पनि गर्छौँ। हाम्रा पूर्वजहरूले, हाम्रा ऋषिमुनिहरूले, हाम्रा हजुरबाले, हाम्रा हजुरआमाले, हाम्रा पूर्वजहरूले अझ विशेष गरी वैदिक सनातन धर्ममा आस्था निष्ठा राख्ने महानुभावहरूले तुलसी पत्रलाई आफूले बनाएको खानामा तुलसी पत्र छोडेर भोग लगाएर अथवा खाने चलन पनि थियो। त्यसै त्यो चलन चलेको रहन्छ। त्यसमा केही धार्मिक विश्वास साथै केही वैज्ञानिक आधारहरू प्रशस्त हामीले भेट्न सक्छौँ। त्यस कारणले गर्दा तुलसीको सेवनले पनि यस्ता महामारीबाट हामी बच्न सक्छौँ। अब यहाँहरूलाई म अमलाको बारेमा चर्चा गर्न जाँदैछु। यो अमला भन्नुसाथ विशेष गरी हिउँदमा कार्तिक मङ्सिरमा बढी यसको सिजन हुन्छ, फल्छ। यो हाम्रा र सबैका घर आँगनमा अथवा बस्तीमा, टोलमा, जङ्गलमा यो प्रशस्त हामीले अमला पाउन सक्छौँ। आज अमलाको सेवनले पनि यस्ता महामारीबाट बच्नको लागि हामीलाई अत्यन्त ठुलो ऊर्जा र शक्ति मिल्छ र अमलाले अन्य पेटभित्रका अन्य समस्या रोगलाई पनि यसले निवारण गर्नु ठुलोभन्दा ठुलो यो अमलाले पनि सहयोग गर्दछ। त्यस कारणले गर्दा अमलाको सेवन गर्नु पनि अत्यन्त राम्रो मान्न सकिन्छ। अब हजुरहरूलाई मैले हाम्रै बस्तीमा पाइने दालचिनी, जुन दालचिनीले पनि, दालचिनी भन्ने एक प्रकारको मसला हो, त्यो पनि त्यो एक प्रकारको जडीबुटीको बोक्रो हो। त्यो दालचिनी पनि सेवन गर्नाले, खानाले अथवा चियामा अथवा सब्जीमा र अन्य हाम्रा पक्वान्न वस्तुमा त्यो पनि मिसाएर खानाले हामीलाई त्यो दालचिनीले पनि यस्ता यस्ता महामारीबाट बच्नको लागि धेरैभन्दा धेरै टेवा पुग्ने हाम्रो विश्वास छ। त्यस कारणले गर्दा दालचिनीको बारेमा मैले यहाँहरूलाई छोटकरीमा बताएँ। अब यहाँहरूलाई अन्तिममा धनियाँ, जुन धनियाँ हामीले कहिले चटनीमा होस्, कहिले अचारमा होस्, कहिले सब्जीमा होस्, कहिले अन्य अन्य पकौडामा होस्, अन्य अन्य वस्तुमा पनि हामी मिसाएर युज गर्छौँ। जुन धनियाँ युज गर्नाले, खानाले, सेवन गर्नाले हामीलाई यस्ता यस्ता महामारीबाट बच्नुको लागि पनि धेरैभन्दा धेरै टेवा पुग्ने जनविश्वास साथै केही विद्वान, केही डाक्टर र केही बुद्धिजीवीको तर्फबाट पनि यो धारणा बारम्बार आइरहेको कारणले गर्दाखेरि यहाँहरूलाई मैले भनिसकेँ, गुज्रो, अदुवा, बेसार, लसुन, ज्वानो, असुरो, तुलसी, अमला, दालचिनी, धनियाँ यी प्रयोग गर्नाले पनि हामीलाई यस्ता महामारीबाट हामी बच्न केही हामीलाई सहयोग हुन सक्छ। त्यति मात्र नभएर हाम्रा पूर्वजहरूले यी वस्तुहरू धेरै चिजहरू पहिले चल्तीमा पनि चलनमा पनि ल्याइदिइसक्नु भएको छ। जस्तै हाम्रो अदुवा हाम्रो भान्सामा प्रयोग हुन्छ, बेसार पनि हाम्रो भान्सामा दैनिक प्रयोग हुन्छ। लसुन पनि धेरै जस्ताले खानुहुन्छ, केही धार्मिक व्यक्तिहरूले अलि कम युज गर्नुहुन्छ त्यसलाई। एउटा त्यसपछि ज्वानो हरेक व्यक्तिहरूले युज गरिरहेको देख्न सक्छौँ। त्यसै गरी असुरो पनि हाम्रो कतै न कतै असुरो पनि हामी पाएको देख्छौँ, त्यो हामीले दैनिक युज चाहिँ गरिँदैन। त्यस कारणले अमला पनि हामीले बेला बेलामा खाइरहन्छौँ, युज गरिरहन्छौँ। र दालचिनी हामीले धेरै युज गरिरहेको देख्छौँ। र धनियाँ त हाम्रो लगभग लगभग दैनिक नै युज भइरहेको छ। आज यी चल्ती चलन हाम्रा पूर्वजहरूले बसालिदिएर पनि हामीलाई बेला बेलामा महामारीबाट जोगिनको लागि पनि यसले धेरै हामीलाई ठुलो टेवा पुगेको रहेछ, ठुलो सहयोग दिएको रहेछ भन्ने हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा जुन हाम्रा घरमा हाम्रा भान्सामा युज हुने चिजहरूलाई पनि हामीले अलि दूरदर्शिक हिसाबले खान सक्यो भनेदेखि, प्रयोग गर्न सक्यो भनेदेखि हामी स्वास्थ्यबाट पनि केही सुरक्षित सक्छौँ भन्ने म केही यहाँहरूलाई जानकारी गराइरहेको छु। त्यति मात्रै होइन, हाम्रा पूर्वजहरूले यो महामारी बेला बेलामा आइरहन्छ भनेर पनि यस्ता चिजहरू हाम्रो घर भान्सामा चल्ती चलन बसालिदिनु भएको पनि हुनसक्छ। त्यस कारणले गर्दा हिजो चलन अहिले पनि समाजमा छन्। कोही बाहिरबाट आए भनेदेखि बालक र वृद्धलाई सिधै गएर नछुनु भन्ने हाम्रो चलन पनि रहेको थियो। यदि बच्चालाई छुनुभन्दा अगाडि कि आगो छोएर कि पानी छोएर छुने, लिने, खेलाउने चलन पनि समाजमा पर्याप्त थियो। त्यस कारणले गर्दा यस्ता महामारीबाट विशेष गरी बालक र वृद्धलाई बढी अलि सङ्कट पर्ने भएको कारणले गर्दा यी आदि कुरालाई जुन हाम्रा पूर्वजहरूले गएका नियम, सिस्टम, पद्धति, ती संस्कार, ती कुराहरू छोडिदिनु भएका कुराहरूलाई हामीले व्यवहारमा अझ प्रशस्त रूपमा हामीले धारणा गर्न सकियो भनेदेखि ती कुराहरूलाई अझ मञ्चनको साथ अथवा अझ जागरणको साथ हामीले व्यवहारमा यत्र तत्र सर्वत्र जन जनमा हामीले स्थापना गर्न सक्यो भनेदेखि यस्ता यस्ता महामारीबाट बच्नको लागि हामीलाई केही धेरै फाइदा साथै हामीलाई धेरै सहयोग पुग्ने विश्वासको साथ यहाँहरूले अहिले हेरिरहनु भएको छ यो गुञ्जन टिभी। यहाँहरू सबैले लाइक, सब्सक्राइब र विशेष गरी कमेन्ट रका साथ यसलाई सेयर गरेर सहयोग गरिदिनु हुनको लागि सम्पूर्ण महानुभावमा सश्रद्धा, सभक्ति, सप्रेम साथै सबैलाई म हार्दिक अनुरोध गर्दछु। जय श्री मातृभूमि।